मध्य प्रदेश सरकारमा अहिले वन तथा वातावरण मन्त्री रहेका त्रिभुवन शाहले चुनावताका मत माग्दै आफूले भ्रष्टाचार नगर्ने र गरेमा जुत्ताको माला लगाएर कालो मोसो दल्दै क्षेत्रभरि घुमाइदिनु भनेर मतदाता समक्ष बाचा गर्नुभएको थियो।
यदि भ्रष्टाचार में अगर जे हमरा कोई साबित करे कतौ प्रमाणित करे तो हम वही जैसे हम एकदम माने जे अनाउंस करै छी कि हमरा जूता के माला पहना के कालो मोसो दौल के पूरा ई 4 नंबर क्षेत्र में घुमा दै छै।
तर मन्त्री बनिसकेपछि शाह अहिले मन्त्रालयको योजना खरिद बिक्री प्रकरणमा आलोचित बन्नुभएको छ। उहाँले पदको गरिमा समेत नराखी गैर कानुनी ढंगले वडा वडामै गएर उपभोक्ता समिति बनाउनेदेखि विकास निर्माणका काम पनि आफैले ठेकेदार लगाएर गराइरहेको तथ्य फेला परेको छ। सिराहा 4 कबाट निर्वाचित मन्त्री शाहले केही दिनअघि सिराहाको मिर्चिया नगरपालिका 5 का वडाध्यक्ष प्रदीप शाहलाई आफै आएर भेट्नु भएको थियो। मिर्चिया छेउको बताहारा जीवा खोलामा 1 करोडको तटबन्ध निर्माणका लागि आफूले गठन गरेको उपभोक्ता समितिलाई रुजु गरिदिन मन्त्री शाहले आर्थिक प्रलोभनसहित वडाध्यक्षलाई आग्रह गर्नुभयो।
रजिस्टर घुमाउने काम, सही गराउने काम त्यो पासमान टोलमा भइरहेको थियो। बुझ्दाखेरि बाहिर बाहिर चाहिँ समिति बनिसकेको छ। त्यो मन्त्रीज्यूले तार जालीको जुन काम छ नि, त्यो जाली बोल्डरको, त्यसमा यो सही गरिदिनु भनेर हामीले कुरा राख्नु भएको थियो मन्त्री।
मन्त्री शाहले यसरी उपभोक्ता समिति गठन गरेर योजनाका काम भने आफैले ठेकेदार लगाएर गराइरहनु भएको छ। यसका लागि मिर्चियास्थित संस्था चोकमा स्थानीय तह र जिल्ला समन्वय समितिबाट अनुमति नै नलिई ग्राभेल पनि भण्डारण गरेर राखिएको छ। यति मात्र होइन, अवैध ढंगले ग्राभेल उत्खनन तथा भण्डारण गरेर मन्त्री शाहले बिक्री पनि गर्दै आउनु भएको छ।
मंत्री जी के अपना घर से पुरबरिया जते ओ फील्ड में जते से पूरा पचासी हेतै ओकर राम रतन नहि अछि बंदीपुर के मुखिया, ओ मंत्री जी के आदमी छै, पूरा छै स्टॉक भेल।
पेट्रोल पंप के पछाड़ी में जे है ने से अपने वाला है ग्रेवेल।
हाँ।
50-60 टिप बेचबै नेताजी?
हाँ बेचबै हम, केना लेबह?
नहीं, ओ कहै छलै जे अपनो काम है बोलू ओ झाजी।
हम काम है लेकिन तैयो बेचबै।
मन्त्रीहरूले वडा वडामै बिचौलिया राखेको, उनीहरू योजनाका चिठी र ठेकेदार बोकेरै आउने गरेको भन्दै स्थानीय जनप्रतिनिधि र अगुवाहरूले आक्रोश पोखेका छन्।
मान्य मन्त्रीज्यूहरूको बिचौलियाहरू प्रत्येक वडा वडामा को एउटा दुईवटा बिचौलियाहरू छन् र ठेकेदार समेतै लिएर आउँछन्। अब नाम नभनौँ होइन, मन्त्रीज्यूहरू भनिसकेपछि पुगेको र त्यो बिचौलियाहरूले चिठी समेत लिएर आउँछन्। यो चिठीमा तोक लगाइदिनुहोस् पनि भन्छन्, यो ठेकेदार हाम्रो हो उहाँलाई काम दिनुहोस् पनि भन्छन् र समिति समेत बनाएर आउँछ। अनि तपाईँ यसमा हस्तान्तरण गरिदिनुहोस् र यो समिति कार्यान्वयन हुन्छ त्यतिसम्म पनि भन्छन्।
अब मन्त्रीहरू नै आफैले उपभोक्ता समिति गठन गर्नु र आफैले ठेकादारहरूलाई लगाएर जुन भ्रष्टाचारी गरिरहेको छ, यो भन्दा दुर्भाग्यको कुरो के हुन सक्छ?
आफूलाई वैकल्पिक राजनीतिक दल दावी गर्ने जनमत पार्टीले आफ्ना मन्त्रीको यस्तो रवैयाप्रति आँखा चिम्लेर बस्नु निकै शङ्कास्पद छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।